फिनेन्कोनोमी नेपालसँग कनेक्ट हुनुभएका सम्पूर्ण एसपाइरेन्ट्सहरूलाई म हार्दिक स्वागत तथा अभिवादन गर्न चाहन्छु। सो अहिले पनि कति धेरै हाम्रा एसपाइरेन्ट्सहरूले प्रश्न गरिराख्नुहुन्छ, सर फिनेन्कोनोमी नेपाल कोर्स के हो, यो इन्टिग्रेटेड ब्याङ्किङ कोर्स भनेको के हो, यसको उत्तर दिइदिनु पर्यो भनेर अहिले पनि कति धेरै जिज्ञासाहरू आइरहेका छन्। र आज मैले तपाईँका निमित्त यो भिडियो बनाइदिइरहेको छु, जसबाट तपाईँलाई अलिकति गाइडेन्स हुन्छ कि हामीले के कोर्स बनाउन खोजेका हौँ र इन्टिग्रेटेड ब्याङ्किङ कोर्स भनेको के हो, यसको जानकारी चाहिँ अलिकति लिनुहोस् है त। यो भिडियो हेरिसकेपछि तपाईँलाई हाम्रो कोर्सको बारेमा सम्पूर्ण जानकारी चाहिँ हुनेछ। सबभन्दा पहिला के बुझ्नु पर्यो भने अहिले मार्केटमा के चलिरहेको छ, पहिलादेखि नै हामी ट्रेडिसनली के समस्यामा ग्रसित छौँ, रियालिटी बुझ्नु पर्यो है। तपाईँले प्लस टू पढ्नुहुन्छ, ब्याचलर्स पढ्नुहुन्छ, मास्टर्स पढ्नुहुन्छ, एमफिल पढ्नुहुन्छ र अल्टिमेटली यो पढिसकेपछि फेरि अझ के गर्नुपर्छ थाहा छ? यो पढिसकेपछि अझ लोकसेवाको तयारीको लागि छुट्टै पढ्नुपर्छ। जबकि अल्टिमेट कुरा के हो भने लोकसेवामा सोधिने प्रश्नहरू चाहे जुनसुकै ब्याङ्क होस्, एनआरबी होस्, आरबिबी होस्, एडिबिएल होस्, एनबिएल होस्, सबै प्रश्नहरू तपाईँको एकाडेमिक रिक्वायरमेन्टमा जे जे हुनुपर्ने थियो त्यहीबाट आएका प्रश्नहरू हुन्। अब हामीले के गर्छौँ भन्दाखेरि कलेज स्कुलमा पढ्दाखेरि स्कुल फोकस्ड भएर या कलेज फोकस्ड भएर मात्रै पढ्छौँ र त्यसपछि फेरि अगेन के गर्नु पर्यो, लोकसेवाका लागि छुट्टै तयारी गर्नु पर्यो, जसले गर्दाखेरि एक त एकाडेमिक क्वालिफिकेसन पनि राम्रो हुन सक्दैन, किनकि बुझेकै हुन्न, त्यहाँ एउटा बिग्रिन्छ, मार्क्स त राम्रो आउला तर कन्सेप्चुअली हामी त्यहाँ राम्रो हुन सक्दैनौँ। दोस्रो के हुन्छ भने फेरि अझ लोकसेवाको लागि छुट्टै तयारी गर्दाखेरि एक त टाइम वेस्ट भयो, दोस्रो चाहिँ के भयो भन्दाखेरि पैसा पनि बर्बाद हुन थाल्छ। फेरि अघि तपाईँले लेभल 4 भनेर छुट्टै पढ्नुहुन्छ, लेभल 5 भनेर छुट्टै पढ्नुहुन्छ, लेभल 6 भनेर छुट्टै पढ्नुहुन्छ, राष्ट्र ब्याङ्कको तयारी गर्नु पर्यो छुट्टै, राष्ट्रिय वाणिज्य ब्याङ्कको तयारी गर्नु पर्यो छुट्टै, यसरी छुट्टा छुट्टै गर्दाखेरि आफ्नो जीवन जति सबै प्रिपरेसनमै लगाएर बर्बाद हुन्छ। त्यही भएर यो सबै प्रब्लमलाई सल्भ गर्नका निमित्त हामीले यस्तो कोर्स डिजाइन गर्ने ट्राई गर्यौँ, जसबाट के होस् त भन्दाखेरि तपाईँले अहिले प्लस टूमा हुनुहुन्छ, मास्टर्समा हुनुहुन्छ, ब्याचलर्स जेमा पनि हुनुहुन्छ, एक त तपाईँलाई यो कोर्सले तुरुन्तै फाइदा गरिहाल्छ। तपाईँ जहाँ पढ्दै हुनुहुन्छ एकाडेमिकमा उत्तिकै फाइदा गरिहाल्यो होइन। सो एकाडेमिकली तपाईँलाई बेनिफिट गरिदिइहाल्छ यो कोर्सले। दोस्रो, तपाईँलाई थाहा पनि हुँदैन कि तपाईँ इन्डाइरेक्ट रूपमा लोकसेवाको पनि सँगसँगै तयारी गर्दै हुनुहुन्छ है। एक त तपाईँलाई कलेज स्कुलहरूमा फाइदा भयो किनकि ज्ञान बढ्यो। दोस्रो कुरा, तपाईँले इन्डाइरेक्ट रूपमा सबै ब्याङ्कहरूको, अगेन I'm saying, सबै ब्याङ्कहरूको लोकसेवाको तयारी पनि गर्नुभयो होइन। सबै लेभलहरू फेरि अगेन है, फेरि लेभल 4 को मात्रै होइन, लेभल 5, तपाईँ इन्डाइरेक्ट रूपमा सबै ब्याङ्कको सबै लेभलहरूको तयारी गर्दै हुनुहुन्छ भन्ने तपाईँलाई थाहा पनि नहुन सक्छ। अलराइट, सो हामीले त्यसरी कोर्स डिजाइन गरेका छौँ। सर यो कसरी पोसिबल हुन सक्छ, अल लेभल अल ब्याङ्क तथा वित्तीय संस्था भनेर? हामीले के गरेका छौँ, मैले अघि नै भनिहालेँ, प्लस टूदेखि लिएर एमफिलसम्मका जति पनि टपिकहरू हुन्छ नि सबै कभर गर्न खोजेका छौँ र सबै कभर भएका पनि छन्। जसले गर्दाखेरि के हुन्छ त भन्दाखेरि अब हेर्नुहोस् त, प्लस टू लेभलसम्म पनि कभर छ, जसले तपाईँको लेभल 4 कभर गर्न सक्छ होइन, ब्याचलरसम्म छ, फेरि मास्टर्सको पनि छ, एमफिलको पनि छ भने त सबै लेभलहरू अटोमेटिकली कभर भइहाल्छ। सो त्यसले गर्दाखेरि के भयो भन्दाखेरि तपाईँले इन्डाइरेक्ट रूपमा सबै ब्याङ्कको सबै लेभलको प्रिपरेसन पनि गर्नुभयो र आफ्नो एकाडेमिक्सलाई पनि सुधार गर्नुभयो। त्यति मात्र होइन, जुन काम तपाईँ अहिले गर्दै हुनुहुन्छ त्यो प्रोफेसनल डेभलपमेन्ट पनि हुन्छ र ज्ञानका लागि पनि एकदमै फाइदा छ। सामान्यतः एउटा कुरा सोच्नुहोस् न, मानव कोही मान्छेले इकोनोमिक्स सिक्नु छ अरे होइन, इकोनोमिक्स सिक्ने एकदमै मन छ, कहाँ गएर इकोनोमिक्स मात्रै पढ्ने त? लेट्स एउटा ट्युसन जानुहुन्छ, ट्युसनमा पनि त्यो मान्छेले इकोनोमिक्स कति पढाउला, कन्सर्निङ छ होइन। कसैलाई रिसर्च सिक्नु छ, कहाँ गएर रिसर्च सिक्ने? सो ओपन लर्निङ गर्ने पनि एउटा राम्रो प्लेटफर्म बनेको छ। त्यही भएर यो इन्टिग्रेटेड वर्ड हामीले के राख्न खोजेको हो भने एकैसाथ थुप्रै कुराहरूलाई जोडेर तपाईँको लागि ब्याङ्किङ कोर्सको डिजाइन गरिएको हो। बुझ्नुभयो? यसले तपाईँको ब्याङ्कमा नामै निकाल्नुपर्छ भन्ने छैन नि त। सो वान्स यो कोर्स पढिसकेपछि उत्तिकै पनि तपाईँलाई धेरै बेनिफिट हुनेवाला छ होइन। सो भ्याल्यु एड धेरै गरिदिन्छ कि तपाईँको लाइफमा। सो त त्यसपछि तपाईँले सायद जागिरै खोज्नु पनि हुन्न होला, आफै पनि तपाईँले स्टार्टअप गर्न सक्ने क्यापेबल चाहिँ बनाउँछ यो कोर्सले।
अब यो कोर्स कसरी रन हुन्छ, के हुन्छ भन्ने कुरा म तपाईँलाई पर्सनली डेमो पनि देखाउँछु। अलराइट, सो एकैछिन डेमोबाट हेरौँ न त है। सो डेमोबाट हेर्ने ट्राई गरौँ। सबभन्दा पहिला तपाईँले के गर्नु पर्यो, financonomynepal.com मा जानु पर्यो। वान्स तपाईँ financonomynepal.com मा गयो भने यसरी वेबसाइट खुल्छ। वेबसाइट खुलिसकेपछि यहाँ कोर्सेस भन्ने छ। जब तपाईँले यहाँ कोर्सेसमा क्लिक गर्नुहुन्छ यसरी खुल्छ है सबै कुराहरू। सो यति धेरै कोर्सेसहरू छन् भनेर यहाँ देखाउँछ। अब मानौँ तपाईँलाई आज सबै यो कोर्सेसहरू एउटै प्याकेजभित्र पर्छ, छुट्टा छुट्टै किनिराख्नु पर्दैन। अब तपाईँले यहाँ इन्टिग्रेटेड इकोनोमिक्स पढ्ने मन लाग्यो अरे, सो तपाईँले के गर्नुहुन्छ, इन्टिग्रेटेड इकोनोमिक्समा क्लिक गर्नुहुन्छ। अब धेरैलाई के हुन्छ भने सर अब यसमा राष्ट्र ब्याङ्कको एसिस्टेन्ट डिरेक्टर कभर भएको छ कि छैन, ए बाबा यसमै हेर्नुहोस् त ल, तपाईँले यहाँ हेऱ्यो भने सबै डिटेलहरू त एक्सेस छ नि, कोर्सै नलियो भने पनि अलरेडी तपाईँले यो कोर्सेसमा इकोनोमिक्समा के के टपिकहरू कभर भएका छन् भनेर त यही भित्र देखाइरहेको छ त, इकोनोमिक्सको छ कि छैन, छ। अब यो इन्टिग्रेटेड इकोनोमिक्सको नाम किन राख्यो भन्दाखेरि यसमा म्याक्रो छ, माइक्रो छ, डेभलपमेन्ट छ, पब्लिक छ, सबै मोनिटरी इकोनोमिक्स छ, सबै कभर छ। अगेन अर्को फाइदा के हो भने धेरै जस्तो ठाउँमा टपिक हिसाबले पढाउँछन् हैन। स्कुलमा पनि प्रब्लम हुने भनेकै टपिक हिसाबले पढ्छौँ। अब टपिक पढ्दाखेरि एउटा समस्या के आउँछ भने त्यहाँ त बेस चाहिन्छ नि त हैन, त्यो कम्प्लिट बुझ्नु पर्यो भने त बेस चाहियो। अब बेसै छैन भने त्यो टपिक इन्कम्प्लिट बुझिन्छ। तर हामीले यहाँ कोर्सेसलाई हरेक कोर्सलाई डे वाइज बनाएका छौँ। डे वाइजले के बेनिफिट गर्छ भने यदि तपाईँले यो कोर्स कहिले लाइफ टाइममा इकोनोमिक्स पढ्नु भएको छैन भने पनि त्यो मान्छेले अन्तिमसम्म पुग्दाखेरि इकोनोमिक्स एकदमै राम्ररी बुझेर जान्छन्। त्यही भएर डे 1, डे 2, डे 3 को मिनिङ त्यसरी हुन्छ। अलराइट, सो यस्तै कुरा म्यानेजमेन्टमा छ, यस्तै कुरा एचआरमा छ, सबै कोर्सेसहरू यसरी डिजाइन भएका छन्। अब तपाईँलाई के लाग्ला भने यसरी त अब यो चलाउन मिलेन, अब के गर्नु पर्यो त, कसरी चलाउन मिल्छ सर भन्दाखेरि म एउटा डेमो देखाउँछु। सो यहाँ साइन इन गर्नु पर्यो हैन। सो वान्स तपाईँले साइन इन गरिसकेपछि के हुन्छ त भन्दाखेरि एकछिन है त, यसको निमित्त तपाईँलाई के चाहियो त, पासवर्ड चाहियो। एकछिन। सो यदि तपाईँले यसमा युजर नेम र पासवर्ड राख्नुभयो भने तपाईँले के गर्न सक्नुहुन्छ, लगइन गर्न सक्नुहुन्छ। लगइन गरिसकेपछि यसरी पेज आउँछ। फेरि तपाईँले वेबसाइटमा क्लिक गर्ने, वेबसाइटमा क्लिक गरिसकेपछि यहाँ कोर्सेस भन्नेमा जाने है, फेरि अगेन, ठिक छ। सो जब तपाईँहरूले कोर्सेसमा यहाँ क्लिक गर्नुहुन्छ, कोर्सेसमा क्लिक गर्नुहुन्छ तब तपाईँलाई यसरी आउँछ। यसरी त्यही कुराहरू आयो नि त। अब यहाँ तपाईँले के गर्नुभयो, इन्टिग्रेटेड इकोनोमिक्स पढ्ने मन लाग्यो अरे। अब जब तपाईँले इन्टिग्रेटेड इकोनोमिक्सको ल मानौँ आज च्याप्टर 4 पढ्छु सर भनेर जानुभयो, let's say chapter म 11 पढ्छु भनेर जानुभयो अरे। सो 11मा क्लिक गर्नुहुन्छ। क्लिक गर्ने बेला यहाँ तपाईँको रेकर्डेड भिडियोजहरू आउँछ है। यो रेकर्डेड भिडियोजहरू पनि एकदमै मजाले बनाइएका छन्, रिमेम्बर है। यो क्लासेसहरू तपाईँलाई बोर हुनै दिन्न, एक कुरा त्यसरी बुझ्नु होला। अनि अर्को बेनिफिट के छ भने जुन कुरा नोटमा राखेको छ त्यही कुरा क्लासमा पढाइएको छ। यसले गर्दाखेरि नोट पढ्दाखेरि नोटलाई तपाईँले मजाले अगाडि राखेर क्लाससँगै पढ्न सक्नुहुन्छ। सो यो क्लिक गरेपछि यहाँ भिडियो हेर्नुहोस् र यहाँ क्लिक गर्यो भने के भयो त, तपाईँलाई नोट र एमसिक्यू तर्फ लगेर जान्छ हैन। सो मानौँ तपाईँलाई नोट चाहियो भने नोट त यहाँ छ हैन। सो अब तपाईँले यहाँ नोटको एक्सेस गर्न सक्नुहुन्छ र यहाँ हरेक क्लासको के पनि छ, एमसिक्यू पनि एक्सेस गर्न सक्नुहुन्छ। यसै गरी हैन हरेक क्लासको है, यो तपाईँले इकोनोमिक्सको मात्रै भने, यसै गरी तपाईँको जेनरल म्यानेजमेन्टको, यसै गरी एचआरएमको, यसै गरी तपाईँको फाइनेन्सियल इकोनोमिक्स, बेसिक म्याथमेटिक्स, हरेकको यसरी नै तपाईँले के गर्न सक्नुहुन्छ त, अध्ययन गर्न सक्नुहुन्छ। यो कुरा बुझ्नुभयो? Very good. So क्लासेसहरू सबै रेकर्डेड फर्ममा छन्, जसले गर्दाखेरि तपाईँले आफ्नो समयमा पढ्न सक्नुहुन्छ विदाउट एनी तपाईँले केही हुँदैन, इन्टरप्ट नै गर्नु परेन नि त, डिस्टर्बेन्स हुने भएन। बिहान पढ्ने मन छ पढ्नुहोस्, बेलुका पढ्ने छ मन छ पढ्नुहोस् होइन, एकै दिनमा 10 टपिक पढिदिनुहोस्। सो आफ्नो हिसाबले पढ्न सक्नुहुन्छ। सबै क्लासेसहरू रेकर्डेड फर्ममा अभाइलेबल छन्, सबै क्लासेसहरूको नोट अभाइलेबल छ, सबैको एमसिक्यू प्र्याक्टिसेसहरू पनि अभाइलेबल हुन्छ। र त्यति मात्र कहाँ हो र, अझ एडिसनली हामी हरेक टाइम कोर्स थपेको थपै गर्छौँ र त्यो पनि तपाईँलाई मजाले त्यहाँ पछितिर अभाइलेबल हुँदै गर्छ। जस्तै यहाँ कोर्सेसहरू नयाँ आएको आए हुन्छ के होइन, र नयाँ केही अपडेट भइरहेको छ भने कोर्सेसहरूमा पनि अपडेट भइरहेको छ। र अर्को कुरा के हो भने एकचोटि इनरोल गर्यो भने तपाईँलाई लाइफ टाइम पनि भयो, होइन? सो एकचोटि इनरोल गर्यो भने ल 3 महिनामा सकिन्छ भन्ने टेन्सन पनि छैन के, 6 महिनामा सकिन्छ भन्ने टेन्सन पनि छैन। पढ्ने मन भयो भने लाइफ टाइम पढिराख्नुहोस्। र अब एडमिसन कसरी गर्ने भन्दाखेरि यहाँ इनरोल now भन्ने छ है। सो एकछिन यसलाई साइन आउट गरौँ न, लग आउट गरौँ। सो लग आउट गरिसकेपछि के हुन्छ त भन्दाखेरि यहाँ इनरोल now भन्ने छ, इनरोल नाउमा जाने। इनरोल नाउमा गरिसकेपछि यसरी फर्म खुल्छ। फर्म खुलेर तपाईँले फर्म भर्यो भने मजाले रेजिस्टर गर्न सकिन्छ। Alright, so this is all about the Financonomy Nepal course. अझ पनि केही कन्फ्युजन त छैन होला कि तपाईँहरूलाई। अब त्यहाँ गएर एक एक डिटेल हेर्नु होला सबै कुराहरू, त्यसपछि मात्रै रेजिस्ट्रेसन गर्नु होला है त। सो अब चाहिँ सोधिराख्नु चाहिँ तपाईँहरूले पर्दैन होला। Thank you so much.